मैती देवी बस्दाखेरि नि एकजना बहिनी चाहिँ कहिलेकाहीँ हाम्रो कोठामा नि आउने गर्थिन्। उनको बुढालाई पनि चिन्थेँ मैले, त्यति ठुलो जागिर त होइन, यसो पसल ससलमा जागिर गर्थे बुढाबुढी। अनि त्यसपछि त्यति राम्रो कपडाहरू नलाउने होइन, लुत्री झम्रे झुम्रेरै लगाएर हिँड्थे। धेरै महिनापछि फेरि एकचोटि भेट भयो। भेट भएर चाहिँ यसो हेरेको त पुरै ब्रान्डेड कपडाहरू है, झलिझुट्टै गहनापात पनि है, बाफ्रे बाफ्रे बाफ्रे, चिन्नै नसक्ने देखिन गाँठे। अनि त्यसपछि मैले भने, ओहो बहिनी के छ त हालखबर, पहिला त अलिअलि त्यस्तो झारे झुरे लगाएर हिँड्थ्यौ, अहिले त पुरै ब्रान्डेड ब्रान्डेड पुरै गहनापात पनि झप्पकै छ, बुढाले जागिर फेरे कि क्या हो भनेर सोधेको त के भन्छ थाहा छ? ल दाजु, के को बुढाले जागिर फेर्ने, बरु मैले पो बुढा फेरिदिएँ पो भन्छ त। एउटा विद्यार्थी इक्जाममा अरू लेखिरहेछन्, ऊ चाहिँ लेख्दै लेख्दैन अरे। ओए अरूले लेखिसके, लेख न लेख, लेख न लेख भनेर भने। सरले जति कर गर्दा नि लेख्दैन अरे। ओ लेख न लेख भन्नुहुन्छ अरे सरले। आए पो लेख्ने भन्दो रहेछ अरे। ए केही केही आउँछ होला नि त, लेख न लेख लेख भनेर भन्नुभयो सरले। अनि त्यसपछि यसो सन्किएछ अरे। आयो आयो सर, आयो आयो, के आयो के आयो, पिसाब आयो सर भनेर लगाइदिएछ अरे कि। दुईजना केटा र केटी एकदम मिल्ने थिए। अनि कलेज जाँदाखेरि सधैँ चिया खाएर बस्थे अरे। एक दिन त केटालाई के जङ चलेछ भने यसलाई I love you ठोकिदिनु पर्यो, भनिदिन्छु आज चाहिँ भनेर अलि हेभी नै नास्ता चाहिँ डिमान्ड गरेछ अरे। अनि त्यसपछि केटीलाई कुरा गर्दै जाँदाखेरि I love you फलाना भनेर सोधेछ अरे। हेट हुँदैन, कहाँ I love you हुन्छ, हुँदैन हुँदैन भनेर हुन्छ। फेरि सोचा है सोचा, म जस्तो केटा पाउँदैन भने I love you सोचा है सोचा, हुँदैन हुँदैन भनेछ अरे केटीले। फेरि लास्टचोटि चाहिँ ट्राई गरेछ, I love you के I love you please सोच न, बुझ न, होइन एकताल बुझ त, म जस्तो केटा पाउँछु कि पाउँदैन, हुँदैन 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 भनेर लगाइदिन्छ अरे। अनि त्यसको बाद साह्रै रिस उठेछ अरे कि धेरै भाउ खाएको देखेर। अनि उसको बाद ए वेटर, त्यसो भए छुट्टै छुट्टै बिल लिएर आउने है, यसको यसले तिर्छ, मेरो मैले तिर्छु भनेर भनिदिएछ अरे कि। एकजना 16-17 वर्षको केटीले भुँडी बोकिछ अरे। भुँडी बोक्दाखेरि कसलाई लगाउनु हेर, एउटा मात्रै बोयफ्रेन्ड भयो पो एउटालाई लगाउनु र, पल्लो घरको काले डाँडा गएको च्यान्टे के के उताको भ्यान्टे के के भने जस्तै 12-13 जना केटाहरूसँग हिँड्ने केटी कुन चाहिँ बोयफ्रेन्ड हो भनेर उसलाई लगाउने र पेट बोकिसके पछाडि। अनि केटाहरूले पुरै थर्काएछन् अरे, हेर मेरो चाहिँ होइन त्यो फलानाको हुनुपर्छ, अर्कोले नि मेरो चाहिँ होइन फलानाको हुनुपर्छ। सबैले भन्न जाँदाखेरि पनि बिचरा हरेस खाइछ अरे, कसलाई लगाऊ कसलाई लगाऊ, टेन्सन भएछ अरे, कसलाई लगाउनु, कसको कसको भुँडी होइन, कसको कसको बच्चा हो, पेटमा कसको छ उसलाई थाहा छैन, कसलाई लगाउँ कसलाई लगाउँ, फलानाको हो भनेर सोद्धाखेरि होइन भन्छ अरे, उसको हो भन्दा नि होइन भन्छ अरे। अब त्यहाँ भएको 12-13 जना केटाहरू उसको बोयफ्रेन्ड छन्, कसको हो कसको उसलाई पत्तै छैन बिचरा, टेन्सन छ। उताबाट चाहिँ फेरि बुढो मान्छे हलो चाहिँ काँधमा हालेर टुक्रु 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 आइराखेको थियो अरे। उसको बालो यस्तो ए यही बुढो हो भनेर लगाइदिन्छ अरे। भिखारीले एउटा दाइलाई भनेछ अरे, दाइ 10 रुपियाँ दिनु न, 3 दिनदेखि केही खाएको छैन, कस्तो भोक लागेको छ, भात खान पर्यो भनेर भनेछ अरे। अनि त्यो अर्को दाइले उसको बालो, ए बाबु तँलाई म 10 रुपियाँ होइन 100 रुपियाँ नै दिउँला, तर 10 रुपियाँमा भात खाने ठाउँ कहाँ छ त्यो चाहिँ छिटो भन् त भनेर लगाइदिएछ अरे क्या। हिजोआजको बच्चाहरूलाई फ्रेस हुनको लागि स्विमिङ जानुपर्ने अरे, सपिङ जानुपर्ने अरे, साथीहरूसँग कतै गेममा जानुपर्ने अरे, पिकनिक जानुपर्ने अरे। हाम्रो पालामा बाबालाई एक पड्कन गालामा दिँदाखेरि पुरै फ्रेस हुन्थ्यो। छैन कुरा। एकजना पुलिस ड्युटी सकेर घरमा आएछ अरे। अब घरमा त आयो, उसैको घरमा चाहिँ चोर आएछ अरे कि, चोर आएछ अरे, टिभी सिभीहरू पुरै चाहिँ लान थालेछ अरे। अनि बुढीले आत्तिँदै आत्तिँदै, ए बुढा उठा न उठा, सबै चोरले चाहिँ टिभीहरू लगिसक्यो, फ्रिजहरू लगिसक्यो होइन, उठा न उठा भनेर भनेछ अरे। उसको बाले त्यो पुलिस के भन्छ कि थाहा छ? ए छोडिदे, म अहिले ड्युटीमा छैन भनेर भन्छ अरे। हस् त आजलाई यति नै साथीहरू, यस्तै रमाइला रमाइला भिडियोहरू लिएर आउनेछु तपाईँको अगाडि। र सर्वप्रथम तपाईँले सब्सक्राइब गरिदिनु भयो भने नोटिफिकेसन ठ्याक्कै तपाईँको अगाडि नै आइपुग्छ है। फर्स्ट भिडियो तपाईँले नै पाउनुहुनेछ। तपाईँले गर्नुभएको कमेन्ट, तपाईँले गर्नुभएको सेयर, तपाईँले गर्नुभएको सल्लाह सुझाव है, यो मेरो लागि चाहिँ एउटा ठुलो अवसर हुनेछ। मैले सुरु मात्रै गरेको छु, तपाईँहरूले सबैले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हजुरहरूले कमेन्ट गरिदिनु होला। यस्तै भिडियो फेरि पनि लिएर आउने प्रेरणा मलाई मिलोस्। हस् त, सब्सक्राइब गरिदिनु है। धन्यवाद।